हेलो हाई साथीहरू, आज म टिकटकको बारेमा कुराकानी गर्नेछु। जुन अमेरिकाले टिकटक किन्ने कुरा भएको थियो त्यो के रहेको छ त, आज म यसको बारेमा कुराकानी गर्नेछु। टिकटक खरिद बिक्रीबारे अमेरिकी र चिनिया अधिकारी बीच प्रारम्भिक छलफल सुरु भएको छ। यसको बारेमा आज म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। पक्कै पनि तपाईँले यो सेयरिङलाई अन्तिमसम्म सुन्नुहोला। चिनिया मनोरञ्जन कम्पनी बाइट डान्सको स्वामित्वको सामाजिक सञ्जाल टिकटक अमेरिकी अर्बपति एलन मस्कलाई बिक्री गर्ने चर्चा चलेको छ। अमेरिका सहित कैयौँ देशमा प्रतिबन्ध टिकटक एलन मस्कलाई बिक्रीबारे छलफल चलेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। ब्लुमबर्ग न्युजले सोमबार चिनिया र अमेरिकी अधिकारी बीच टिकटक खरिदबारे प्रारम्भिक छलफल भएको समाचारमा लेखेका छन्। यद्यपि यो समाचार तयार पार्दासम्म यसबारे मस्क र टिकटक दुवैतर्फबाट औपचारिक प्रतिक्रिया सार्वजनिक भने भइरहेको छैन। तर मिडिया रिपोर्टमा लेखिए अनुसार टिकटकलाई प्रतिस्पर्धाबाट वा सरकारको कुनै प्रक्रिया अनुसार खरिद बिक्री गर्ने बारे छलफल चलिरहेको छ। है साथीहरू, टिकटकलाई अमेरिकी सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध फुकुवाका लागि टिकटकले अदालतमा अपिल गरेको छ, तर अदालतबाट फैसला हुन भने बाँकी नै छ। साथीहरू, अमेरिकामा टिकटक प्रयोगकर्ता लगभग 17 करोड रहेको अनुमान गरिएको छ। यदि एक्स यानि कि ट्विटरका मालिक मस्कले टिकटक खरिद गरेमा उनलाई फाइदा हुने बताइएको छ यसबाट। यसै गरी मस्कले एक एआई कम्पनी पनि सुरु गर्नुभएको छ, त्यसको नाम एक्सएआई राखिएको छ। टिकटकसँगको डिलले उक्त कम्पनीलाई पनि फाइदा हुने विश्लेषण छ। मिडिया रिपोर्टका अनुसार मस्कको नवनिर्वाचित राष्ट्रपति ट्रम्पसँग पनि राम्रो सम्बन्ध रहेको छ। यस्तै चीनमा पनि मस्कलाई मन पराउनेहरू छन्। यही कारण पनि टिकटक मस्कलाई बिक्री गर्न खोजेको हुन सक्ने अनुमान गरिएको छ। साथीहरू, टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्समा चीन सरकारको ठूलो हिस्सेदारी छ। त्यसैले यसबारे सरकारको आधिकारिक धारणा सार्वजनिक हुन समय लाग्ने बताइएको छ। टिकटकको अनुमानित लागत 4 देखि 50 अर्ब डलर छ। मस्कले सन् 2024मा मात्रै 44 अर्ब डलर खर्च गरेर ट्विटर खरिद गरेका थिए। त्यसपछि उनले ट्विटरको नाम बदलेर एक्स राखेका थिए। भर्खरै मात्रै ठुलो रकम खर्च गरेर मस्कले ट्विटर खरिद गरेकाले उनले अहिले नै टिकटक खरिद गर्नेमा भने शङ्का उत्पन्न भएको छ। साथीहरू, सो तपाईँको विचार के रहेको छ? आफ्नो विचार चाहिँ पक्कै पनि कमेन्टमा लेख्नुहोला। तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नलाई नबिर्सनुहोला। साथीहरू, यो भिडियोमा यति मात्रै म सेयर गर्न चाहन्छु। तपाईँको विचार अवश्य नै कमेन्टमा चाहिँ लेख्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.